काठमाडौँ महानगरपालिकाले लिने कक्षा 11 को स्कलरसिप इन्ट्रान्स इक्जामको तयारी गर्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि र नेपालका विभिन्न प्लस टू साइन्स कलेजहरूले लिने इन्ट्रान्स इक्जामको तयारी गरिरहनुभएका विद्यार्थीहरूको लागि यो भिडियो आजको सिरिजमा चाहिँ 51बाट सुरु गर्दैछु। क्वेसन नम्बर 1 देखि 50 सम्मका क्वेसनहरू यदि हेर्न छुटाउनु भएको छ भने अघिल्ला भिडियोहरूमा हेर्न सक्नुहुनेछ। सुरु गरौँ question number 51। Only A intersection B दिएको छ 12, त्यस्तै गरी ओन्ली बी इन्टरसेक्सन सी दिएको छ 5, ओन्ली सी इन्टरसेक्सन ए दिएको छ 10, एबिसी तिनटैको इन्टरसेक्सन पार्ट पनि दिएको छ 11 र ओन्ली ए दिएको छ 25। What will be the value of A भनेको छ। भेन डायग्रामबाट गरी हेरौँ। यो तिनवटा सबसेटवाला क्वेसन छ, ए बी र सी। अब यहाँ फर्स्टमा हामी कहाँ फिल गर्छौँ भन्दाखेरि ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीको पार्ट 11, ए इन्टरसेक्सन बीमा हामी राखिदिउँ 12, बी इन्टरसेक्सन सीमा राखिदिउँ 5, सी इन्टरसेक्सन एमा छ 10, तिनटैको इन्टरसेक्सन 11 भइहाल्यो र लास्टमा छ हाम्रो ओन्ली ए। ओन्ली ए भनेको कति छ 25। अब हामीलाई फाइन्ड गर्नु भनेको छ ए। ए भनेको सजिलोको लागि यो सर्कल हो। यहाँ 25, 12, 11 र 10 यो चारवटा आइटम्सलाई एड गरिदिउँ। 25 प्लस 12 प्लस 11 प्लस 10 यो कति भयो त 5 2 1 8 भयो, 2 3 4 5 58। सो करेक्ट एन्सर हुने भयो हाम्रो अप्सन डी। 52मा हेरौँ, which one of the following represent only A. Number of cardinality of A भएन, कार्डिनालिटी अफ बी भएन, cardinality of A minus B, option C is correct answer. Question number 53 Yuma हामीलाई भनेको छ natural numbers up to 5, 5 सम्मको नेचुरल नम्बर्स 1 2 3 4 5 भनेको छ र अर्को कन्डिसन दिएको छ you is equals to A. यदि यो युनिभर्सल सेट चाहिँ जतिसुकै भए पनि जब हामीलाई you is equals to A भन्छ र ए कम्प्लिमेन्ट निकाल्नु भन्छ भने यो एम्प्टी सेट हुन्छ, किनभने यु र ए चाहिँ इक्वल हुने बित्तिकै कम्प्लिमेन्ट भनेको त you minus ए हो। अब यु का सबै मेम्बर्समा ए का मेम्बर्सहरू माइनस गर्दाखेरि त कुनै मेम्बर्स रहँदैन, त्यसैले हाम्रो करेक्ट एन्सर हुन्छ मेम्बर्स भनेको छ, कार्डिनालिटी भनेको छैन। यसको चाहिँ हाम्रो मेम्बर्स भनेकोले गर्दाखेरि ए कम्प्लिमेन्ट भनेको चाहिँ एम्प्टी सेट हुन्छ, 5 हुन्छ। क्वेसन नम्बर 54 मा B is proper subset of A, what is the value of A intersection B भनेको छ। बी चाहिँ सबसेट अफ ए हो भने अब ए चाहिँ यसरी बनाइन्छ, यहाँभित्र चाहिँ बी बनाइन्छ। यसको इन्टरसेक्सन पार्ट कुन हो त भन्दाखेरि बी हो, किनभने बी चाहिँ ए भित्र छ नि त, बी चाहिँ ए को प्रोपर सबसेट हो। त्यसैले हाम्रो ए इन्टरसेक्सन बी भन्यो भने option B cardinality of B हुन्छ भनेदेखि युनियन भनेको भए चाहिँ फेरि हाम्रो ए हुन्थ्यो। क्वेसन नम्बर 55 हेरौँ, एमा 1 3 5 7, बीमा 2 3 6 7 दिएको छ। What is the value of A intersection B को कार्डिनालिटी भनेको छ। कतिवटा मेम्बर्स मिल्यो 3 एन्ड 7 मिलेको छ, 3 एन्ड 7, त्यसैले हाम्रो करेक्ट एन्सर हुन्छ अप्सन सी। 56 भनेको छ ओन्ली ए दिएको छ 40, ओन्ली बी दिएको छ 20, ए इन्टरसेक्सन बी पनि दिएको छ भने ए युनियन बी को कार्डिनालिटी फाइन्ड गर्नु भनेको छ। ए युनियन बी भनेको यो तिनटै पार्टलाई एड गरिदिने, only A only B plus intersection भनेपछि कति भयो त 40 plus 20 plus 25 is equals to यो हुन्छ हाम्रो 60 70 80 85 is correct answer, option D भन्ने भयो। Question number 57, A and B are two subset of U. U को भ्यालु दिएको छ, ए दिएको छ, बी दिएको छ, A union B complements 5 दिएको छ, इन्टरसेक्सन फाइन्ड गर्नु भनेको छ। यो खालको सिम्पल क्वेसनहरू धेरैचोटि सोधिरहेको मैले देखाएको छु। ए बी इन्टरसेक्सन फाइन्ड गर्नको लागि अब हामीलाई यहाँ एक्स सपोज गर्दाखेरि राम्रो सजिलो हुन्छ। अन्ली ए कति हुने भयो त भन्दा 60, 60 माइनस एक्स हुने भयो। त्यस्तै गरी अन्ली बी भनेको 50, 50 माइनस एक्स हुने भयो, बाहिर कम्प्लिमेन्ट 5 हुने भयो। तिनटै नभनौँ चारवटा item 60 minus x, 60 minus x plus x intersection भयो। त्यस्तै गरी 50 माइनस एक्स प्लस 5 एड गरिदिने हो भने हुन्छ 100, और एक्स र एक्स क्यान्सल भयो, 115 minus x is equals to 100 minus x is equals to minus 15, यो र यो क्यान्सल हुन्छ, x is equals to 15 हुन्छ।
Option C is correct answer. 58मा हेरौँ, cardinality of A 60, cardinality of B 50 भनेको छ। What is the least value of A intersection B? A intersection B को लिस्ट भ्यालु भनेको मिनिमम भ्यालु कति हुन्छ? यो नम्बर्स हामीलाई जति भए पनि केही फरक पर्दैन। लिस्ट भ्यालु भन्यो भने चाहिँ दुईटा सबसेटको हैन, ए इन्टरसेक्सन बी को लिस्ट भ्यालु भन्यो भने चाहिँ जहिले पनि जिरो हुन्छ। किनभने नि इन्टरसेक्सनको पार्ट नमिल्न पनि सक्छ के दुईटा सेटमा। यदि डिसजोइन्ट सेट छ, अलगिएको समूहहरू छन् भने कहिले पनि त्यहाँनिर कुनै कमन मेम्बर हुँदैन। त्यसैले हामीले लिस्ट भ्यालु चाहिँ जहिले पनि इन्टरसेक्सन पार्टको इन्टरसेक्सनको लिस्ट भ्यालु चाहिँ जहिले पनि जिरो हुन्छ भनेर बुझ्ने या त सम्झिने। 59 हेरौँ, युनिभर्सल सेट 50 दिएको छ, ए दिएको छ 30, बी दिएको छ 25। What is the value of A intersection B? Subset A र बी हुने भयो। त्यस्तै गरी इन्टरसेक्सन छैन भने एक्स सम्झिने, ए भनेको 30, 30 माइनस एक्स हुने भयो। त्यस्तै गरी 25 माइनस एक्स हुने भयो। कम्प्लिमेन्टको पार्ट्स दिया छैन, नभइसकेपछि यसलाई यतिकै छोडिदिने। सबै जोड्दाखेरि यो तिनवटा पार्ट जोड्दाखेरि 50 हुन्छ। युनिभर्सल सेट जम्मा 50 भएकोले 30 minus x plus x plus 25 minus x is equals to 50 हुने भयो। एक्स र एक्स क्यान्सल भयो, 55 minus x is equals to 50, x is equals to 5 आउँछ। सो करेक्ट एन्सर हुने भयो अप्सन ए। क्वेसन नम्बर 60मा हेर्ने, which one of the following represent only A भनेको चाहिँ अगाडि पनि आएको थियो। यसको करेक्ट एन्सर हुन्छ A minus B, option C is correct answer. त्यसै गरी क्वेसन नम्बर 61मा हेर्ने, बी चाहिँ ए को सबसेट अर प्रोपर सबसेट हो भने what is the value of A intersection? यो पनि क्वेसन अगाडि नै रिपिट भइसकेको छ। यसको पनि करेक्ट एन्सर कति हुन्छ त भन्दाखेरि इन्टरसेक्सन ए इन्टरसेक्सन बी चाहिँ के हुन्छ त भन्दाखेरि बी चाहिँ एमा पर्छ भनेपछि बी चाहिँ इन्टरसेक्सन हो। Option B is correct answer. 62मा युका मेम्बर्सहरू दिएको छ ए बी सी डी ई, त्यसै गरी बीका मेम्बर्सहरू दिएको छ बी र डी भने what is the value of B complement? यो भनेको बी कम्प्लिमेन्ट है, बी कम्प्लिमेन्ट भनेको के हुन्छ त भन्दाखेरि you minus be हुन्छ। You minus be भनेको बी र डी कट गरिदिने, बी र डी कट गरिदिने, ए हुन्छ, सी हुन्छ, ई हुन्छ। यसको पनि कार्डिनालिटी लेख्नुपर्नेछ। Option B is correct answer. Question number 63 हेर्ने, ए को कार्डिनालिटी 27, बी को cardinality 40, A is subset of B भनेको छ। सबसेट भन्दा पनि यो प्रोपर सबसेट भने हो। बी भित्र चाहिँ ए पर्छ भनेको छ भने यहाँ चाहिँ हामीलाई दिएको छ ए चाहिँ 27 दिएको छ, बी चाहिँ कति भयो त भन्दाखेरि 40, 40मा यहाँ 27 भयो भने यहाँ रह्यो 13। अब हामीलाई चाहिँ क्वेसन सोधेको छ कि A minus B, A minus B भन्यो भने चाहिँ ए का मेम्बर्समा बी का मेम्बर्स माइनस गऱ्यौँ भने त कुनै मेम्बर्स नै यहाँ छैनन्, त्यसैले यसको एन्सर हुन्छ हाम्रो 0। Option D is correct answer. 64, in the set theory which of the following is equals to B minus A भनेको छ। अप्सन एमा दिएको छ बी इन्टरसेक्सन ए कम्प्लिमेन्ट, त्यस्तै गरी ए इन्टरसेक्सन बी यो हुँदै भएन, त्यसै गरी बी पनि पोसिबल भएन, बी युनियन ए पनि भएन। अहिले हेर्दाखेरि ए अप्सन देखियो, त्यसलाई चेक गर्नको लागि हामीले सपोज गरौँ यु भनेको 1 2 3 4 चारवटा मेम्बर्स छ, ए का मेम्बर्सहरू यहाँबाट कुनै मानिदिउँ 1 2 र 3 छन्। त्यसै गरी बी का मेम्बर्सहरू सपोज गरौँ 2 3 र 4 छन् भने अब बी माइनस ए फर्स्टमा हामी फाइन्ड गरौँ। बी माइनस ए कति हुन्छ त भन्दाखेरि बीमा ए माइनस गर्दाखेरि 2 3 मिलेको छ, कति हुन्छ भन्दाखेरि बी माइनस ए भनेको 2 3 गयो 4 मात्रै हुने भयो। त्यसै गरी B intersection A complement check गरौँ, बी भनेको 2 3 र 4 भयो र यसको इन्टरसेक्सन ए कम्प्लिमेन्ट भनेको कति हो त भन्दाखेरि U minus A, U minus A भनेको 1 2 3 यहाँबाट सब्ट्र्याक्सन गऱ्यो भने 1 2 3 सब्ट्र्याक्सन 4 मात्रै रहन्छ। अब 4 यसको इन्टरसेक्सन कति हो त भन्दाखेरि यहाँ कति मिल्यो, 4 मिल्यो। इन्टरसेक्सन भनेको कमन मेम्बर्स। अब हामी हेरौँ त यो दुईटा चाहिँ इक्वल भयो कि भएन त, यो पार्ट र यो पार्ट चाहिँ इक्वल भयो, त्यसैले हाम्रो करेक्ट एन्सर हुन्छ अप्सन ए। 65मा जाउँ, cardinality of P is equals to 16, cardinality of R is equals to 21. What is the maximum value of P intersection R भनेको छ। P intersection R को म्याक्सिमम भ्यालु कति हुन्छ त भन्दाखेरि यी दुईटामा मिल्ने भनेको कमन मेम्बर्स भनेको म्याक्सिमम 16 मात्रै हुन्छ। सो करेक्ट एन्सर हुने भयो अप्सन बी। अब हामी क्वेसन नम्बर 66 हेर्छौँ। M and N are subset of U if universal set 30 दिएको छ, एम भनेको 17 दिएको छ, एन भनेको 19 दिएको छ भने एम युनियन एन कम्प्लिमेन्ट पनि दिएको छ। M intersection N complement find गर्नुपर्छ। फर्स्टमा हामी इन्टरसेक्सन फाइन्ड गर्छौँ। एम एन इन्टरसेक्सन हामीलाई दिएको छैन, एक्स सपोज गर्ने। एम भनेको हामीलाई 17 छ, 17 माइनस एक्स, त्यस्तै गरी एन भनेको 19 छ, 19 माइनस एक्स हुने भयो। कम्प्लिमेन्ट यहाँ 6 भयो। सबै आइटमलाई जोडिदिउँ, 17 minus x plus x, 19 minus x plus 6 is equals to हाम्रो हुन्छ 30। युनिभर्सल सेट जम्मा 30 हो। एक्स एक्स क्यान्सल भयो, यसलाई एड गरिदिउँ। 9 7ले 16, 16 र 6ले 22, 242 हुने भयो। Minus x is equals to 30, minus x is equals to 30 minus 42, x is equals to हुने भयो 12। एक्सको भ्यालु 12 भयो भने अब हामीले cardinality of M intersection N complement find गर्छौँ। कुनै पनि सेटको चाहिँ कम्प्लिमेन्ट फाइन्ड गर्नु पर्यो भनेपछि युमा माइनस गरिदिने, त्यसैलाई एम इन्टरसेक्सन एनलाई नै माइनस गरिदिने। 30 minus 12 is equals to 18। Option D is correct answer. Question number 67, 100 स्टुडेन्ट्समा चाहिँ 85लाई अर्थमेटिक मनपर्छ, त्यस्तै गरी 65लाई जियोमेट्री मनपर्छ, 10 स्टुडेन्ट्सलाई चाहिँ कुनै पनि अथवा दुवै सब्जेक्ट चाहिँ बोथ सब्जेक्ट चाहिँ मन पर्दैन भने how many students like geometry only भनेको छ। यसलाई पनि हामी वर्डमा दिएको छ, भेन डायग्रामबाटै फाइन्ड गरी हेरौँ। युनिभर्सल जम्मा भनेको छ नम्बर अफ you 100, त्यस्तै गरी arithmetic is denote by A and geometry is denote by G. Intersection छ कि छैन त्यो हेर्ने। Do not like both subject भनेको छ, इन्टरसेक्सन दिएको छैन, एक्स सपोज गरिहालौँ। अर्थमेटिकमा 85, 85 माइनस एक्स हुने भयो, जियोमेट्रीमा 65, 65 माइनस एक्स हुने भयो अन्ली जी। र मन नपराउने दुवै सब्जेक्ट मन नपराउने भनेको 10, यो चाहिँ कम्प्लिमेन्ट भयो दुवैको, ए युनियन जी कम्प्लिमेन्ट। सबैलाई एड गरिदिउँ, 85 minus x plus x plus 65 minus x plus 10 is equals to 100। X र एक्स क्यान्सल हुन्छ, 85 65 र 10 एड गर्दाखेरि 0 150 हुने भयो। Minus x is equals to 100, minus x is equals to minus 50, x is equals to 50 आउने भयो। एक्सको भ्यालु आउनु भनेको ए इन्टरसेक्सन जी आउनु हो, तर हामीलाई फाइन्ड गर्नु भनेको छ ज्योमेट्री अन्ली। ज्योमेट्री अन्ली भनेको 65 माइनस एक्स हो। 65 माइनस एक्स कति हुन्छ त अब भन्दाखेरि 65 माइनस 60, यो भनेको हुने भयो 5। Correct answer option A. Question number 68, universal सेटमा 50 छ, ए 15 बी 30 दिएको छ, इन्टरसेक्सन दिएको छ। Which is the value of A union B complement भनेको छ। सिम्पल क्वेसन छ। ए बी इन्टरसेक्सनमा 7, त्यस्तै गरी एमा भनेको 15, 15 माइनस 7 भनेको 8 हुने भयो, बी भनेको 30, 30 माइनस 7 भनेको 23 हुने भयो। कम्प्लिमेन्ट दिएको छैन, सबै आइटमलाई जोड्दाखेरि चाहिँ 50 हुने हो भने कति भयो त भन्दाखेरि यो 30 भयो, 38 भयो। अब र यहाँ 12, यो हाम्रो 12 चाहिँ करेक्ट एन्सर हुन्छ अप्सन डी। क्वेसन नम्बर 69मा ए को भ्यालु 45 छ, बी को भ्यालु 65 छ, ए युनियन बी दिएको छ भने अन्ली बी फाइन्ड गर्नु भनेको छ। ए बी इन्टरसेक्सन हामीलाई छ कि छैन, इन्टरसेक्सन छैन भने एक्स सपोज गर्नै पर्छ। ए भनेको 45, 45 माइनस एक्स हुने भयो, बी भनेको 65, 65 माइनस एक्स हुने भयो। यो तिनवटा आइटम युनियन दिएको छ, ए युनियन बी दिएको छ भने यो तिनवटालाई जोड्ने, युको भ्यालु दिएको छ भने बाहिरको कम्प्लिमेन्ट सहित जोडिदिने हो। 45 minus x plus x plus 65 minus x is equals to हुन्छ 85, यो चाहिँ हाम्रो 65 भयो। एक्स एक्स क्यान्सल भयो, 65 र 45ले हुन्छ 110 minus x is equals to 85, एक्सको भ्यालु हुन्छ 85 माइनस 110, यो भनेको 25 हुने भयो। माइनस मैले कट गरेर राखेको छु 25। अब हामीलाई फाइन्ड गर्नु के भनेको छ भन्दाखेरि अन्ली बी, अन्ली बीमा जाने 65 माइनस एक्स हो, 65 माइनस 25 यो भनेको 40 हुने भयो। D is correct answer. अब हेरौँ 70, ए को भ्यालु दिएको छ, बी को दिएको छ, इन्टरसेक्सन पनि दिएको छ भने बी माइनस ए फाइन्ड गर्नु भनेको छ। इन्टरसेक्सन हामीलाई छ 2 लेखेर राखिदिउँ, यहाँ ए राखिदिउँ, यहाँ बी राखिदिउँ। अब यो 20मा 2 माइनस गर्दा 18 हुने भयो, बी भनेको 25, 25मा 2 माइनस गर्दा 23 हुने भयो, बी माइनस ए भनेको अहिले हाम्रो यही 23 नै हुन्छ। Option C is correct answer. 71मा पनि अघिको जस्तै नै क्वेसन छ, यसलाई भेन डायग्रामबाट नै हेरौँ। सिम्पली इन्टरसेक्सन छैन भने एक्स सपोज गर्ने, इन्टरसेक्सन छ भने डाइरेक्टली फिल गर्दै जाने। 7 भयो इन्टरसेक्सन, ए भनेको हामीलाई 25 छ, यहाँ राखिदिउँ 18, माइनस गर्दै जाने। बी भनेको 18 छ, 7 माइनस गर्दा 11 हुने भयो। अब त्यस्तै गरी इन्टरसेक्सन भइहाल्यो। कम्प्लिमेन्ट निकाल्नु भने चाहिँ यो ठाउँमा निकाल्नको लागि जम्मा कति हो त भन्दा 43। 43मा कति भयो, यो 18 र 7ले 25 र 11ले 36, 36 माइनस गर्दा कति हुन्छ, यो पनि 7 नै हुने भयो। त्यसैले हाम्रो करेक्ट एन्सर हुने भयो अप्सन बी। 72मा ए दिएको छ, बी दिएको छ, what is the least value of A union B भनेको छ। ए युनियन बीको लिस्ट भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि कम्तीमा, बढीमा त मैले भनेको थिएँ कि म्याक्सिमम चाहिँ 80 र 65लाई एड गर्नुपर्छ, तर कम्तीमा भन्यो भने चाहिँ यो 80 हुन्छ। Option C is correct answer. तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोहरूमा हाम्रो फेरि पनि भेट हुने नै छ।